हाई एभ्रिवान, आज चाहिँ म तपाईहरुमाझ सिडको बारेमा क्लियर बनाउनुको लागि उपस्थित भएको छु र यो भिडियो चाहिँ जसलाई चाहिँ सिडको बारेमा अझ बढी जान्न मन छ, सिड कसरी बन्छ हैन, सिड भनेको के हो भन्ने कुरामा चाहिँ तपाईहरुलाई अझै बढी क्लियर हुन मन लागेको छ भने यो भिडियो तपाईहरुको लागि हो है। ल लागौँ भिडियोतर्फ। अधिकांश हामीलाई चाहिँ what is seed हैन, सिडको डेफिनेसन के हो भनेर चाहिँ हामी जिज्ञासु हुन सक्छौँ हैन। सरहरूले चाहिँ पढाउन सक्नुहुन्छ, हाम्रो कोर्समा छ, कसैले कोर्स कन्टेन्ट हेर्नुभयो। अनि how seed is form हैन, अर्को जिज्ञासा, सिड कसरी बन्छ होला त है। अर्को how does the seed germinate, seed कसरी उम्रिन्छ हैन, कसरी अङ्कुरित हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई जिज्ञासा लागेको हुन सक्छ। अर्को चाहिँ त्यो सानो सिड हैन, सिड भनेको त्यो चाहिँ सानो फर्टिलाइज पार्ट हो एउटा प्लान्टको, जसले चाहिँ के गर्न सक्छ, नयाँ प्लान्ट बनाउन सक्छ हैन। त्यसबाट चाहिँ धेरै फलहरू चाहिँ हामीलाई दिन सक्छ हैन। यति सानो चिजले चाहिँ त्यति ठुलो रुख बन्छ, त्यस ठुलो रुखबाट वा त्यो बोटबाट चाहिँ धेरै फलहरू हामीले प्राप्त गर्न सक्छौँ त भन्ने कुरा चाहिँ हामीलाई जिज्ञासा लागेको हुन सक्छ है। अनि अर्को जिज्ञासा चाहिँ तपाईहरुलाई सिड चाहिँ जर्मिनेसन त हुन्छ, त्यसका प्रकारहरू पनि हुन्छन् त भन्ने कुरामा तपाईहरुलाई चाहिँ जिज्ञासा लागेको हुन सक्छ है। तपाईहरुको यी जिज्ञासाहरू चाहिँ म आज फुलफिल गर्ने प्रयास गर्नेछु र यो बुझ्नको लागि म एउटा चाहिँ सानो कथा भन्न जाँदैछु। त्यो कथा मार्फत चाहिँ म तपाईहरुलाई सिड भनेको के हो भन्ने कुरा एकदम साधारण हिसाबले चाहिँ भन्न चाहन्छु। हामीले यहाँ एउटा किसान देखिरहेका छौँ, उहाँले चाहिँ के गर्नुहुन्छ, एकदम पाकेको चाहिँ गोलभेडा खरिद गर्नुहुन्छ है। र त्यो खरिद गरेको पाकेको गोलभेडालाई उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यो गोलभेडाभित्र भएका साना साना दानाहरू एक्सट्र्याक्ट गर्नुहुन्छ, निकाल्नुहुन्छ है। त्यो निकालिसकेपछि उहाँले त्यो दानाहरूलाई चाहिँ ड्राई सेडमा चाहिँ सुकाउनुहुन्छ है। त्यो मजाले सुकिसकेपछि एउटा कटन क्लोथमा ऱ्याप गरेर राख्नुहुन्छ, एउटा चाहिँ प्रोटेक्टिभ भाँडोमा राख्नुहुन्छ है। त्यसपछि चाहिँ त्यसको फेभरेबल सिजनमा चाहिँ मजाले फिल्ड प्रिपेयर गरेर त्यहाँ चाहिँ रोपिदिनुहुन्छ है। र त्यो रोपेको केही महिनापछि ठुलो बोटमा चाहिँ परिणत हुन्छ र त्यसले चाहिँ धेरै
फलहरू दिन्छ। अब what is seed भन्ने कुरा चाहिँ यो साधारण डेफिनेसनबाट चाहिँ बुझ्ने प्रयास गरौँ। यहाँ मैले एकदम सिम्पल डेफिनेसन तपाईँहरूमाझ प्रस्तुत गरेको छु, म पढेर सुनाउँछु। A seed is a fertilized part of a plant that contains a tiny living baby plant which is called embryo. Seed भनेको यस्तो चिज हो जुन चाहिँ प्लान्टको चाहिँ एउटा फर्टिलाइज पार्ट हो, जसभित्र चाहिँ के हुन्छ, एउटा बेबी प्लान्ट हुन्छ, जसलाई के भनिन्छ, एम्ब्रियो भनिन्छ हैन। अनि त्यो सँगसँगै के हुन्छ त त्यसभित्र भन्दाखेरि स्टोर फुड हुन्छ। यो स्टोर फुड भनेको चाहिँ केलाई काम लाग्छ, एम्ब्रियोलाई एनर्जी दिनको लागि काम लाग्छ हैन। हो, स्टोर फुड है, यसलाई चाहिँ इन्डोस्पर्म भनिन्छ। अनि यसले चाहिँ के काम गर्छ, to help it grow and यो खानाले चाहिँ एम्ब्रियोलाई ग्रो गर्ने काम गर्छ है। And a protective outer covering भनेको मतलब यसमा चाहिँ के पनि हुने रहेछ भन्दाखेरि एम्ब्रियो र इन्डोस्पर्मलाई चाहिँ केले छोपेको हुने रहेछ, आउटर कभरिङले है, आउटर कभरिङले है। अनि when it gets water, warmth and air, the seed can sprout and grow into a new plant है। अनि यसलाई चाहिँ यो जसमा चाहिँ एम्ब्रियो छ, जुनमा स्टोर फुड छ, अनि त्यसलाई चाहिँ आउटर कभरिङले घेरिएको छ, त्यस चिजलाई चाहिँ हामीले एयर, वाटर र टेम्परेचर मिलाइदियौँ भने त्यस्तो कन्डिसनमा के हुने रहेछ, स्प्राउट हुने रहेछ, भनेको मतलब जर्मिनेट हुन सक्ने रहेछ है।
यस्तो प्लान्टको एउटा यस्तो पार्ट जुन चाहिँ फर्टिलाइज छ, त्योभित्र एम्ब्रियो छ, त्योभित्र रिजर्भ फुड मेटेरियल छ र त्यसलाई चाहिँ फेभरेबल क्लाइमेटिक कन्डिसन दियौँ भने त्यो चाहिँ के गर्न सक्छ? उम्रिन सक्छ। हो, त्यस्तो चिजलाई के भन्ने? सिड भन्ने है। क्लियर? र म तपाईहरुलाई यसपछि सिडको स्ट्रक्चरको बारेमा जानकारी दिन जाँदैछु।
एउटा सिड चाहिँ सिमीको छ यहाँ हैन, अर्को चाहिँ मकैको सिड छ है। अब यो सिमीको सिड चाहिँ एउटा चाहिँ किन लिएको भन्दाखेरि यसमा चाहिँ दुईटा फक्लेटा हुन्छ है, दुईटा फक्लेटा हुन्छ। र यहाँ हेरौँ यो सिमीको बोटमा चाहिँ के के पार्ट्सहरू हुन्छ भन्दाखेरि यो छ नि, यो हाइलम भन्ने चाहिँ, यो हाइलम भन्ने पार्ट चाहिँ के हो भन्दाखेरि सिड चाहिँ हामीले एक्सट्र्याक्ट गर्दाखेरि त्यो केही चिजमा चाहिँ अडिएको हुन्छ नि होइन, हो त्यो अडिएको चिज हामीले जब टिप्छौँ त्यहाँ चाहिँ एउटा स्पोट बन्या हुन्छ है। हामीले हाम्रो यदि कुनै अङ्गमा चाहिँ काटेको छ भने त्यहाँ के हो, खत हुन्छ नि त, हो त्यस्तै खतलाई चाहिँ के भनिन्छ, हाइलम भनिन्छ। अर्को के छ भन्दाखेरि यहाँ सानो पोर छ, हेर्नुहोस् त, सानो पोर है, यहाँ सानो पोर छ, यसलाई चाहिँ के भनिन्छ, माइक्रोपाइल भनिन्छ है। यसबाट चाहिँ के हुन्छ भन्दाखेरि यदि हामीले सिड रोप्दाखेरि यसबाट चाहिँ मोइस्चरहरू चाहिँ सिडभित्र जान्छ, जसले चाहिँ जर्मिनेसनमा चाहिँ हेल्प गर्ने भयो है। अब अर्को हेरौँ, यहाँ चाहिँ मकैको सिड छ अर्को होइन। अब मकैको सिडमा चाहिँ के छ भन्दाखेरि यो देखिएको पार्ट चाहिँ एम्ब्रियो भयो होइन। अनि यो चाहिँ सिड कोट भयो। यहाँ बाँकी भएको यदि हामीले चाहिँ मकै टोक्दाखेरि सेतो पार्टहरू आउँछ है, वा घुनले खाँदाखेरि हामीले देखिरहेको हुन्छौँ त्यहाँ चाहिँ पुरै सेतो पार्ट चाहिँ झरिरहेको हुन्छ, त्यो पार्ट चाहिँ के हो, इन्डोस्पर्म हो है। अनि यो पार्ट चाहिँ के हो, एम्ब्रियो पार्ट हो होइन, जहाँबाट चाहिँ सिड जर्मिनेसन हुन्छ। र सिडभित्र अघि हामीले डेफिनेसनमा भने जस्तै के के हुने रहेछ, सिड कभर हुन्छ होइन, भित्र चाहिँ के हुन्छ, एम्ब्रियो हुन्छ, त्यसपछि के हुने भयो, खाना हुन्छ होइन। खाना भनेको अब यहाँ चाहिँ कटिलेडन्स, यसको इन्डोस्पर्म चाहिँ कटिलेडन्सले चाहिँ लिइसकेका हुन्छ होइन, यसैले चाहिँ ट्रु लिफको काम गर्छ डाइकोटमा चाहिँ। पछि गएर यो अहिले पछि हामी विस्तृत रूपमा हेर्ने नै छौँ। यहाँ चाहिँ इन्डोस्पर्म प्रष्टसँग देखिन्छ है यहाँ मोनोकटमा चाहिँ। ल अब यहाँ हेरौँ, एम्ब्रियोमा चाहिँ विभिन्न पार्टहरू हुन्छन् है। एम्ब्रियोमा चाहिँ यो प्लुम्युल भन्ने छ नि, प्लुम्युल भनेको चाहिँ एम्ब्रियोबाट चाहिँ सुट बन्ने पार्ट होइन। सुट भनेको के भन्दाखेरि कुनै पनि बिरुवाको ग्राउन्ड सोइल सर्फेसभन्दा एबभको पार्ट होइन, के के हुन्छ अब स्टेम होला, लिभ्स होला होइन, ब्रान्चेस भयो है, त्यो पार्ट चाहिँ के हो, सुट पार्ट हो। हो यो प्लुम्युलबाट चाहिँ के हुन्छ, प्लान्टको चाहिँ सुट पार्ट डेभलप हुन्छ। अब यहाँ अर्को छ रेडिकल भन्ने छ है। रेडिकल चाहिँ के हो भन्दाखेरि यो ठाउँबाट चाहिँ यसले के गर्छ, अब यसबाट चाहिँ रुटहरू डेभलप हुने ठाउँ भयो है। सुट डेभलप हुने ठाउँलाई चाहिँ के भनिन्छ, प्लुम्युल भनिन्छ भने रुट डेभलप हुने ठाउँलाई चाहिँ के भनिन्छ, रेडिकल भनिन्छ है। अब यो एम्ब्रियोलाई सुटसँग जोड्ने भागलाई के भनिन्छ, एपिकोटाइल भनिन्छ है। अब यो एम्ब्रियोलाई वा सिडलिङ्सलाई यदि यो रेडिकलसँग वा रुटसँग जोड्ने भागलाई के भनिन्छ, हाइपोकोटाइल भनिन्छ। यो कुरा प्रष्ट रूपले अहिले पछि हामीले डायग्राममा हेर्ने नै छौँ है। क्लियर भयो एउटा चाहिँ स्ट्रक्चर अफ सिडको बारेमा। अघि हाम्रो डेफिनेसन अनुसारको चाहिँ टक्क यहाँ सिडमा के के पार्टहरू छ भन्ने कुरा हामीलाई प्रष्ट भयो जस्तो मलाई लाग्छ।
अब म चाहिँ आज तपाईहरुलाई एउटा टोमेटो को सिड चाहिँ कसरी फर्मेसन हुन्छ त भन्ने कुरामा चाहिँ प्रश्न पार्न जाँदैछु है। अब टोमेटोको चाहिँ सिड फर्मेसन कसरी हुन्छ है अनि जर्मिनेसन कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई म आज प्रश्न बनाउन जाँदैछु है। ल, अब टोमेटोको चाहिँ साइन्टिफिक नेम चाहिँ के हो भन्दाखेरि लाइकोपर्सिकम एस्कुलेन्टम हो। यो चाहिँ अब अहिले चाहिँ के भनिन्छ भन्दाखेरि यो चाहिँ पुरानो साइन्टिफिक नेम हो भनिन्छ है। र यसको नयाँ साइन्टिफिक नेम चाहिँ सोलानम लाइकोपर्सिकम हो भनिन्छ है। किनकि यो सोलानेसी फ्यामिलीलाई चाहिँ अझै डिस्टिङ्क्टली चाहिँ रिप्रेजेन्ट गर्ने भएकोले अहिले नयाँ नाम चाहिँ यो राखिएको, यसलाई चलन चल्तीमा ल्याइएको भन्ने कुरा छ। ल, अब यसको फ्यामिली चाहिँ के हो? सोलानेसी हो है। अब बिउ बन्नुभन्दा अगाडि चाहिँ अब के हुनु पर्यो, एउटा बोट चाहिँ के हुन्छ, एउटा सिड रोपिन्छ होइन। सिड रोपिसकेपछि त्यसबाट चाहिँ म्याच्योर प्लान्ट बन्छ। त्यो प्लान्ट बनिसकेपछि त्यसमा के हुन्छ, फुल लाग्छ होइन। बिउ भन्नुभन्दा अगाडि चाहिँ के हुने भयो, एउटा बिरुवामा चाहिँ एउटा म्याच्योर प्लान्टमा चाहिँ के हुन्छ, फ्लावरिङ हुन्छ है। यो पहिलो स्टेप चाहिँ के हुने भयो, एउटा म्याच्योर प्लान्ट चाहिँ के हुन्छ, फ्लावरिङ हुन्छ है। अब यो टोमेटोको फ्लावर चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ बाइसेक्सुअल फ्लावर हो। यसमा चाहिँ both male and female part चाहिँ हामीले देख्न सक्छौँ। यसमा एकदम क्लियरली भिजिबल हुन्छ। त्यही भएर मैले यो तपाईहरुलाई चाहिँ टोमेटोको फ्लावर चाहिँ इक्जाम्पलको रूपमा चाहिँ लिएको छु है। अब यो फ्लावरमा चाहिँ मेल पार्टलाई के भनिन्छ, स्टामिन भनिन्छ भने फिमेल पार्टलाई के भनिन्छ, पिस्टिल भनिन्छ है। ल, यहाँ छ एउटा प्लान्ट भयो, प्लान्ट चाहिँ म्याच्योर भयो, त्यसमा के भयो, फ्लावरिङ भयो हैन। अब यो फ्लावरमा चाहिँ के के पार्ट हुन्छ भन्दाखेरि मेल पार्टलाई के भन्ने, स्टामेन भन्ने, फिमेल पार्ट चाहिँ के हो, पिस्टिल भनिन्छ है। अब यो मेल पार्टमा चाहिँ के के हुन्छ भन्दाखेरि यो एउटा फिलामेन्ट भयो हैन, फिलामेन्ट माथि चाहिँ एन्थर हुन्छ है। यसैमा चाहिँ के हुन्छ, अब एन्थरमा चाहिँ के हुन्छ, पोलेनहरू हुन्छ है। पछि हामी डायग्राममा हेर्ने नै छौँ। अब यो पिस्टिलको पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो फिमेलको पार्टमा चाहिँ स्टिग्मा भयो है। यो माथि पार्ट जहाँ चाहिँ पोलेन टक्क उडेर जान्छ यहाँ बस्ने भयो है। अर्को स्टाइल यसको बिचको भाग भयो होइन। अब यो तल चाहिँ के हुन्छ, ओभ्युलहरू भएको ठाउँ चाहिँ के भयो, यो ओभरी भयो। यो तिनवटा पार्ट मिलेर चाहिँ के हुने रहेछ, पिस्टिल फिमेल पार्ट चाहिँ बनेर छ भने यो दुईटा पार्ट मिलेर चाहिँ के हुन्छ, मेल पार्ट बनेर रहेछ है। मेल पार्टमा के हुन्छ, फिलामेन्ट भयो, अर्को चाहिँ एन्थर भयो होइन। त्यो टोटल गरेर के हुने रहेछ, स्टामेन बनिने रहेछ है, मेल पार्ट बनेर छ। ल, अब त्यो फुलमा चाहिँ के हुन्छ, एक स्याक चाहिँ ग्रोज हुने भयो होइन। अब यहाँ हामीले हेरिसक्यौँ, यहाँ चाहिँ ओभ्युलहरू छ है। अब यो ओभ्युलभित्र चाहिँ के के हुन्छ त भन्दाखेरि एक स्याकहरू हुन्छन् है। Inside ovule in the pistil a tiny sac forms with 8 parts, 1 egg, 2 food makers, 2 helpers and 3 extras पार्टहरू हुने रहेछ त्यो ओभ्युलभित्र चाहिँ है। ल, अब यो चाहिँ ओभ्युल हो। यो चाहिँ ओभ्युल कहाँ हुन्छ, ओभरीभित्र हुन्छ। यो भित्र चाहिँ 8वटा पार्ट्सहरू चाहिँ हुने रहेछन् है। अब हेरौँ, अब हामीलाई मेल पार्ट पनि थाहा भयो, फिमेल पार्ट पनि थाहा भयो होइन। अब मेल पार्टबाट चाहिँ सिड बन्नको लागि अब के हुनु पर्यो भन्दाखेरि एन्थरमा चाहिँ के हुन्थ्यो? पोलेनहरू हुन्थ्यो हैन। हो, त्यो पोलेन उडेर चाहिँ स्टिग्मासम्म पुग्नु पर्यो नि त है। अब त्यो काम चाहिँ केले गर्न सक्छ? मौरीले वा हावाले गर्ने भयो हैन, एयर, विन्ड अर इन्सेक्ट्सहरू है। हो, त्यस मार्फत चाहिँ के हुने भयो? पोलिनेसन भन्छ, पोलिनेसन हुन्छ। अब यो पोलिनेसन भनेको के हो भन्दाखेरि यो मेल पार्ट चाहिँ फिमेल पार्टसम्म पुग्नुलाई नै के भनिन्छ? पोलिनेसन भनिन्छ। Transfer of pollen grains from anther to stigma is called pollination भनेर पनि हामीले सरल भाषामा भन्न सकिन्छ है। अब त्यो पोलिनेसन भइसकेपछि अब के हुन्छ होला त? ल हेरौँ। अब हेरौँ, यो एन्थर भयो, एन्थरबाट के भयो? पोलेनहरू चाहिँ उडेर स्टिग्मामा गए हैन, स्टिग्मामा गए। अब यो स्टिग्मामा पुगिसकेपछि यो चाहिँ सरसर्ती हेरौँ, यहाँ स्टिग्मा भयो, यो चाहिँ कहाँ जाने भयो? यहाँ जाने भयो ओभ्युलमा हैन। यहाँ फर्टिलाइजेसन हुन्छ, त्यसपछि जाइगोट बन्ने भयो हैन। त्यसपछि के भन्छ? यहाँ जाइगोट र इन्डोस्पर्म बन्ने भयो। यसपछि एम्ब्रियो डेभलप हुन्छ, एम्ब्रियो पछि नयाँ सिडलिङ चाहिँ बन्छ है। अब यो कुरालाई हामी स्टेप बाई स्टेप विस्तृत रूपमा चाहिँ हेर्नेछौँ। ल, अब यहाँ पोलिनेसन भइसकेपछि यो पोलेन उडेर कहाँ जान्छ? स्टिग्मामा बस्छ है। अनि त्यसपछि यो चाहिँ पोलेनले के गर्छ? यहाँ चाहिँ ट्युब सर ट्युब चाहिँ डेभलप गर्छ र यो ट्युब डेभलप गरेर कहाँसम्म पुग्छ भन्दा यो ओभ्युलसम्म पुग्छ, यो ओभ्युलसम्म। अब यो कसरी हुन्छ भन्दा त्यहाँ चाहिँ यस्तो केमिकल चाहिँ त्यहाँ रिलिज भएको हुन्छ जसलाई चाहिँ फलो गर्दै गर्दै उसले चाहिँ के गर्छ, यहाँ चाहिँ ओभ्युलसम्म चाहिँ यो ट्युब चाहिँ पठाउँछ है। अब यो ट्युबको काम चाहिँ के हो भन्दाखेरि पोलेनले चाहिँ के गर्छ, यो पोलेनले चाहिँ के गर्छ भन्दाखेरि टु स्पर्म सेलहरू चाहिँ प्रोडक्ट्स गर्छ है। अनि यसबाट चाहिँ ओभ्युलसम्म पठाउने काम गर्छ। क्लियर? के हुने रहेछ, यो पोलिनेसन भइसकेपछि यो पोलेनले चाहिँ के गर्छ भन्दा ट्युब चाहिँ डेभलप गर्छ है। अब यो ट्युब डेभलप गरिसकेपछि यो चाहिँ कहाँ पुग्छ भन्दाखेरि ओभ्युलसम्म पुग्छ। यो ओभ्युलमा पुगिसकेपछि त्यसपछि के गर्छ, पोलेनले दुईटा स्पर्म सेलहरू चाहिँ के गर्छ, डेभलप गरेर यहाँ चाहिँ पठाउँछ। क्लियर? ल यहाँ हेरौँ, pollen tube travels, pollen grows a tube down to the ovule carrying two sperm है। ल अब यसपछि के हुने रहेछ भन्दाखेरि the sperm reaches egg, the tube enters the ovule and sperm meet the egg sacs part है। अब यो चाहिँ यहाँसम्म पुगिसकेको हुन्छ। अब यहाँ चाहिँ के हुन्छ, एग सेल्सहरू हुन्छन् होइन यो ओभ्युलमा है। अब तिनीहरू के हुने भयो, त्यहाँ मिलन हुने भयो। स्पर्म सेल्स र एग सेल्सको चाहिँ त्यहाँ के हुन्छ, ओभ्युलमा मिलन हुन्छ। अब यो दुईटा स्पर्म सेल चाहिँ पठाएको थियो ओभ्युलमा होइन। हो, त्यो ओभ्युलमा पठाइसकेपछि अब त्यहाँ एग सेलमा चाहिँ के हुने भयो, अब फर्टिलाइजेसन हुने भयो नि त। अब त्यो दुईटा एग के अरे स्पर्म सेल्सले चाहिँ एउटा स्पर्म सेल्स चाहिँ फर्टिलाइज भएर के हुन्छ, जाइगोट बन्छ है। अर्को स्पर्म सेल चाहिँ फर्टिलाइजेसन भएर के बन्छ, इन्डोस्पर्म बन्छ है। जाइगोट भनेको जसबाट चाहिँ अब एम्ब्रियो बन्ने भयो होइन। इन्डोस्पर्म भनेको यसको लागि खाना तयार हुने भयो है, फुड भन्छ है इन्डोस्पर्म चाहिँ। जाइगोट भने चाहिँ अब यसबाट के हुने भयो, एम्ब्रियो। ल अब त्यो जाइगोटबाट चाहिँ के बन्छ त, अब एम्ब्रियो बन्छ हैन। हामीलाई थाहा भइसक्यो। The zygote becomes an embryo with a root, radicle, shoot, plumule and seed leaves, cotyledons है, यहाँ भनेको छ। अब यहाँ हेरौँ, यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब यो सिड, अब एउटा एग चाहिँ फर्टिलाइज भएर के बन्यो, जाइगोट बन्यो हैन, जाइगोट बन्छ। अर्को एग फर्टिलाइज भएर के बन्यो, इन्डोस्पर्म। इन्डोस्पर्म जाइगोटबाट के बन्यो, एम्ब्रियो बन्ने भयो हैन। इन्डोस्पर्म के भन्यो, फुड मेटेरियल्स, फुड मेटेरियल्स कसको लागि, एम्ब्रियोको लागि बन्ने भयो है। अब यो एम्ब्रियोमा चाहिँ विभिन्न पार्टहरू हुन्छन् हैन। अब एम्ब्रियोमा हेरौँ, एउटा के छ, सिड कोट, सिड कोट भयो हैन। अघि हामीले डेफिनेसनमा पढिसक्यौँ, यो फर्टिलाइजर भएपछि सिडभित्र के के हुन्छ, इन्डोस्पर्म हुन्छ, एम्ब्रियो हुन्छ। त्यसलाई चाहिँ के प्रोटेक्सन गरेको हुन्छ भन्दा सिड कोटले प्रोटेक्सन गरेको हुन्छ हैन। हो, त्यो यसमा चाहिँ यो एम्ब्रियोमा चाहिँ के हुन्छ, अब यो टोमेटोको हामीले सिड लिएका छौँ हैन, टोमेटोको फ्लावर चाहिँ हो यो। अब यसको सिड बन्दाखेरि चाहिँ यो चाहिँ के हो, डाइकोट प्लान्ट हो हैन, डाइकोट हो, डाइकोट प्लान्ट हो हैन। अब डाइकोट भन्ने बित्तिकै हामीसँग यो सिडमा चाहिँ कतिवटा फक्लेटा हुन्छ, दुईटा फक्लेटा हुन्छ हैन, टु कटिलेडन्स है। त्यही भएर यो सिडमा यो हेरौँ त, यो एम्ब्रियोमा यहाँ चाहिँ दुईटा कटिलेडन्सहरू छ नि त। यहाँ हेर्नुहोस् त, यसलाई प्रष्ट रूपमा अहिले नेक्स्ट इमेजमा हामी हेर्नेछौँ। दुईटा कटिलेडन्स भयो हैन, इन्डोस्पर्म भयो है, यो एम्ब्रियो भयो है, एम्ब्रियो भयो। अब यसमा चाहिँ के के हुन्छ भन्दाखेरि रेडिकल र प्लुम्युल हैन, जुन जुन पार्टबाट चाहिँ हाम्रो सुट डेभलप हुन्छ त्यसलाई चाहिँ प्लुम्युल भनिन्छ है। भने अब रुट डेभलप हुने पार्टलाई चाहिँ के भनिन्छ, हामीले रेडिकल भनिन्छ हैन, रेडिकल भनिन्छ है। यति कुरा प्रष्ट हुनु पर्यो। ल यहाँ छ, the zygote becomes an embryo with a root radicle, जहाँबाट चाहिँ रुट डेभलप हुन्छ त्यसलाई चाहिँ रेडिकल भनिन्छ। सुट प्लुम्युल हैन, सुट चाहिँ जहाँबाट चाहिँ डेभलप हुन्छ त्यो पार्टलाई के भनिन्छ, प्लुम्युल भनिन्छ। एन्ड सिड लिभ्स कटिलेडन्स है, यो चाहिँ यसलाई चाहिँ सिड टोमेटो चाहिँ डाइकोट भएको कारणले यसमा चाहिँ दुईटा फक्लेटाहरू हुन्छन् है। र यसलाई चाहिँ सिड लिभ्स किन भनिन्छ भन्दाखेरि यो चाहिँ जर्मिनेसन हुने बेलामा यो चाहिँ इपिजियल जर्मिनेसन हुन्छ है, इपिजियल जर्मिनेसन हुन्छ जसमा चाहिँ के हुन्छ, सुरुमा चाहिँ यसले लिभ्सको काम गर्छ है, यसले फोटोसिन्थेसिस चाहिँ गर्छ है। ट्रु लिभ्स आउनुभन्दा अगाडि चाहिँ यसले लिभ्सको काम गर्ने भएकोले चाहिँ यसमा लिभ्स, यसलाई चाहिँ सिड लिभ्स भनिन्छ। अनि यो डेभलप भइसकेपछि यसमा चाहिँ हार्ड एउटा लेयर चाहिँ डेभलप हुन्छ है, यिनीहरूलाई प्रोटेक्ट गर्ने, जसलाई चाहिँ के भनिन्छ, सिड कोट भनिन्छ है। A hard seed coat grows around the embryo to protect it हैन। अब हामीले चाहिँ चिसोबाट जोगाउने के हुन्छ, हामी स्वेटर लाउँछौँ, ज्याकेट लाउँछौँ होला हैन, घाम पानीबाट बच्नको लागि हामीले केही चाहिँ इक्विपमेन्ट्सहरू प्रयोग गर्छौँ होला। त्यसै गरी सिडलाई पनि प्रोटेक्ट गर्नको लागि चाहिँ के हुन्छ, सिड कोट हुन्छ। Now the seed is ready है। अब सिडको डेफिनेसन अनुसारले चाहिँ जहाँ चाहिँ के हुन्छ, एम्ब्रियो हुन्छ, इन्डोस्पर्म हुन्छ हैन, अनि त्यसलाई चाहिँ सिड कोटले चाहिँ प्रोटेक्ट गरेको हुन्छ हैन। अनि जसलाई चाहिँ फेभरेबल इन्भाइरोमेन्टमा चाहिँ त्यो ग्रो गर्न सक्छ भने त्यसलाई चाहिँ के भनिन्छ? सिड भनिन्छ भनेर हामीले पढेका थियौँ। अब यो चाहिँ के हुने भयो? यो सिड चाहिँ रेडी भयो है जर्मिनेट हुनको लागि। The ovule turns into the seed with embryo, food and cover ready inside the tomato fruit है। अब यो चाहिँ हामीले छरेपछि उम्रिनको लागि चाहिँ रेडी अवस्थामा भयो है, फल लाग्यो है। अब हामीले रोचक कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब यो चाहिँ पोलिनेसन भयो होइन, ओभ्युल चाहिँ ठुलो भयो, फर्टिलाइज भयो, त्यसभित्र चाहिँ के छ? एम्ब्रियो छ, जाइगोट छ होइन। अब यो पार्ट चाहिँ के हुने भयो? फ्रुट बन्छ। ओभरीको पार्ट चाहिँ के बन्ने भयो? फ्रुट बन्छ। टोमेटोको सिड कहाँ हुन्छ भन्दाखेरि टोमेटोको फ्रुटभित्र हुन्छ नि त होइन। हो त्यो फ्रुट चाहिँ कहाँबाट बनेको भन्दाखेरि यो ओभरीबाट। यो ओभरी चाहिँ फुल्दै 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 एकदम कलरफुल रेड टोमेटोजमा टर्न हुन्छ र यो ओभ्युल चाहिँ के भन्छ? सिड बन्छ, जसलाई चाहिँ हामीले एक्सट्र्याक्ट गरेर चाहिँ बारीमा रोप्यौँ भने त्यसले चाहिँ नयाँ बिरुवा दिन्छ है। त्यसलाई चाहिँ हामी नेक्स्ट इमेजमा अझै राम्रोसँग हेर्छौँ। अर्को कुरा यो एम्ब्रियोको चाहिँ पार्ट्सहरूको कुरा गर्दाखेरि अघि मैले भनिसकेँ, यो एम्ब्रियोको पार्टमा चाहिँ यहाँनिर हेर्नु, यो जहाँबाट चाहिँ रुट डेभलप हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? रेडिकल भनिन्छ। भने जहाँबाट चाहिँ सुट डेभलप हुन्छ त्यो पार्ट चाहिँ के हो? प्लुम्युल पार्ट हो है। यो दुईटा चाहिँ फक्लेटा भएको कारणले टोमेटोमा यसलाई यो चाहिँ यिनीहरू चाहिँ यो दुईटा कटिलेडन्सहरू हुन् सिडको है। ल ल अघि मैले भनिसकेँ, फेरि पनि त्यो ओभरी चाहिँ यस्तो फ्रुटमा चेन्ज भयो होइन। ओभरी चाहिँ फ्रुटमा चेन्ज भयो होइन। अब यहाँ भएको ओभ्युल चाहिँ के बन्यो त भन्दाखेरि सिड बन्यो है, सिड बन्यो है। ल अब यो इमेजमा हामी अझ प्रष्ट रूपले चाहिँ देख्न सक्छौँ। यहाँ हेर्नुहोस् त, फुलको पार्ट यस्तो थियो नि त, यहाँ समाउने यो फ्रुटको हेर्नुहोस् त, यो यहाँ छ है। अब यो पातहरू चाहिँ यो ओभरी पार्ट भयो होइन, ओभरीको पार्ट चाहिँ यहाँ आयो, यसरी भयो है, यहाँ छ ओभरीको पार्ट, यहाँ भयो, फ्रुट लाग्यो होइन। यो ओभ्युलको पार्ट चाहिँ के हो, यहाँ सिड बनाएको छ है। यदि फुल यसरी हेर्ने हो भने चाहिँ, अनि यो पातहरू चाहिँ के भयो भन्ने लाग्ला तपाईँहरूलाई, यो चाहिँ समयसँगै सुकेर झर्छ है, फल डाउन फल डाउन, यो चाहिँ झर्ने भयो। हेर्नु त कति राम्रो फल लाग्यो र फलभित्र सिड चाहिँ लागिसकेको छ। ल अब यदि हामीले यो सिड रोप्यौँ भने यो सिड चाहिँ जर्मिनेट हुनको लागि चाहिँ रेडी अवस्थामा भयो। यदि यो सिड चाहिँ हामीले रोप्यौँ भने अब यहाँ चाहिँ सिडको पार्टहरू चाहिँ हामीले अघि पढिसकेका छौँ नि त होइन। अब यहाँबाट चाहिँ यहाँ पोर हुन्छ, पोरबाट चाहिँ के हुने भयो, यो चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ एउटा खत छ, यो खतलाई चाहिँ के भनिन्छ, हाइलम भनिन्छ होइन, हाइलम भनिन्छ। यो एउटा सानो पोर हुन्छ जसलाई चाहिँ के भनियो, माइक्रोपाइल भनियो है। यसबाट चाहिँ मोइस्चर चाहिँ एक्सचेन्ज गर्ने भयो होइन, वा एयर एक्सचेन्ज गर्छ सिडले र चाहिँ यसरी जर्मिनेट हुने भयो। अब यो सिड चाहिँ कस्तो प्रकारको सिड हो भन्दाखेरि यसको फक्लेटा हामीले रोपिसकेपछि यसले चाहिँ यो कटिलेडन्सलाई चाहिँ आफैले बोकेर बाहिर देखाएको हुन्छ नि त होइन। यो जर्मिनेसन टाइप हामी पछि पढ्छौँ है। यसले माथि पुरै बोकेर चाहिँ यसरी कटिलेडन्स चाहिँ उठाएको हुन्छ है। अब यो पार्ट चाहिँ यो रुटसँग चाहिँ हामीले जोड्ने पार्टलाई चाहिँ के भनिन्छ भन्दाखेरि यो कोटिलेडन्स भयो। कोटिलेडन्सलाई चाहिँ रुटसँग कोटिलेडन्स, यो कोटिलेडन्सलाई रुटसँग जोड्ने भागलाई के भनिन्छ भन्दाखेरि यो चाहिँ हाइपोकोटाइल भनिन्छ, हाइपोकोटाइल भनिन्छ है। अब यो कोटिलेडन्सलाई चाहिँ सुटसँग जोड्ने भागलाई चाहिँ के भनिन्छ? इपिकोटाइल भनिन्छ, इपिकोटाइल भनिन्छ। यो कोटिलेडन्सलाई सुटसँग जोड्ने भागलाई चाहिँ एपिकोटाइल भनिन्छ भने यो कोटिलेडन्सलाई चाहिँ रुटसँग जोड्ने भागलाई चाहिँ के भनिन्छ? हाइपोकोटाइल भनिन्छ। यसमा चाहिँ प्रष्ट रूपले हेर्न सक्छौँ। अघि सिडमा चाहिँ हामीले इपिकोटाइल र हाइपोकोटाइलको बारेमा हेरेका थियौँ है। अनि यसको टाइप्स अफ जर्मिनेसन हेर्नु पर्दा चाहिँ के हुन्छ, यसले चाहिँ यो कोटिलेडन्सले चाहिँ लिप्सको काम गर्छ भनेर अघि पनि भनेको थियौँ नि होइन। रोप्दाखेरि यसले चाहिँ पुरै माथि होइन, पुरै हनुमानजीले चाहिँ पर्वत उठाए जसरी आफ्नो कोटिलेडन्स चाहिँ माथितिर फर्काएको हुन्छ। त्यो कोटिलेडन्सले चाहिँ के काम गर्छ भन्दाखेरि फोटोसिन्थेसिसमा चाहिँ सुरुमा हेल्प गर्छ, फोटोसिन्थेसिसमा चाहिँ सुरुमा हेल्प गर्छ है। रोपिसकेपछि खाना बनाउनको लागि चाहिँ यसले हेल्प गर्ने भयो। ट्रु लिभ्स आउनुभन्दा अगाडि चाहिँ यो कोटिलेडन्सले चाहिँ लिभ्सको काम गर्छ है, जसले चाहिँ फोटोसिन्थेसिस गरेर खाना बनाउनलाई मद्दत गर्दछ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्डोस्पर्म चाहिँ अलिक सानो हुन्छ है यो डाइकटमा चाहिँ। अब यो इन्डोस्पर्म कोटिलेडन्स बन्दाखेरि नै यो चाहिँ एकदम कम भइसकेको हुन्छ र पछि यसले चाहिँ लिप्सको काम गरेर खानाको चाहिँ आपूर्ति गर्छ। ल हेर्नुहोस् त, अब त्यो बिरुवा रोपिसकेपछि ठुलो प्लान्ट बन्छ र त्यसमा चाहिँ धेरै फलहरू लाग्छन्। मलाई आशा छ तपाईँहरूलाई चाहिँ यो सिड रोपेर कसरी फल फल्छ भन्ने कुरा चाहिँ प्रष्ट भयो होला है। ल अब यति हेरिसकेपछि हाम्रो अर्को जिज्ञासा चाहिँ यो सिड चाहिँ विभिन्न मेथड्सबाट चाहिँ जर्मिनेसन हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ। हामीले आज चाहिँ दुईटा मेथडको बारेमा चाहिँ चर्चा गर्नेछौँ है। दुईटा मेथडको बारेमा चाहिँ तपाईँहरूलाई क्लियर बनाउने छु। एउटा चाहिँ हाइपोजियल जर्मिनेसन, अर्को चाहिँ इपिजियल जर्मिनेसनको बारेमा है। ल यहाँ जाउँ, टाइप्स अफ जर्मिनेसन है। अब हामीले यदि धान, गहुँ, मकै रोप्यौँ भने त्यहाँ चाहिँ के हुन्छ, लिप्स मात्रै माथि चाहिँ आएको देख्छौँ होइन। वा हामीले चाहिँ टमाटर रोप्यौँ है, अनि सिमी रोप्यौँ भने चाहिँ के हुन्छ, त्यो फक्लेटा नै माथि आएको देख्छौँ है। हो, त्यही दुईटा डिफ्रेन्स नै जर्मिनेसनको टाइप्स हो है। जुन सिड रोप्दाखेरि हामीले बिरुवा मात्रै माथि देख्छौँ भने त्यो चाहिँ कस्तो टाइपको जर्मिनेसन हो भन्दाखेरि हाइपोजियल जर्मिनेसन हो है। र जुन बिउ रोप्दाखेरि दुईटा फक्लेटा नै माथि यसरी उचालिएर आएको छ भने त्यो जर्मिनेसन चाहिँ के हो भन्दाखेरि इपिजियल जर्मिनेसन हो। यो चाहिँ क्लियर हुनुहोस् है। ल अब दुईटा जर्मिनेसन टाइप छ भनेर मैले अघि पनि भनिसकेँ है। हाइपोजियल जर्मिनेसनमा चाहिँ के हुन्छ, यहाँ चाहिँ मैले एउटा पीको बिउ लिएँ होइन, वा तपाईँले चाहिँ धान, मकै, गहुँ जे पनि लिन सक्नुहुन्छ। यो बिरुवा रोपिसकेपछि के हुन्छ त भन्दाखेरि यहाँबाट चाहिँ जरा गयो होइन, बिउ चाहिँ यहीँ बस्यो नि त, ठाउँको ठाउँै बस्यो, यहाँबाट नयाँ प्लान्ट चाहिँ जर्मिनेट भयो है। ल अब यहाँ चाहिँ हाइपोकोटाइल भनेको थाहा छैन, जहाँबाट चाहिँ के हुन्छ, रुट चाहिँ कनेक्ट गराएको हुन्छ कोटिलेडन्सबाट होइन। अब इपिकोटाइल भनेको चाहिँ यो चाहिँ कोटिलेडन्सबाट चाहिँ हामीलाई सुटसँग जोडाउने भाग भयो है। यसरी चाहिँ इलङ्गेट भएर माथि उठेको हुन्छ है। अनि यहाँ चाहिँ लिभ्स ग्रो भयो होइन, यसरी चाहिँ हुन्छ। हाइपोजियल जर्मिनेसन भन्नाले के बुझ्नु पर्यो भन्दाखेरि यस्तो बिउ जसमा चाहिँ cotyledons remains below the soil surface during germination. यो कोटिलेडन्स, यो फक्लेटा चाहिँ के हुन्छ, यो सोइल भित्रै चाहिँ बस्छ। यदि हामीले यहाँ रोप्यौँ भने यो जमिनभित्रै चाहिँ के हुन्छ, कोटिलेडन्स चाहिँ बस्ने भयो, बिरुवा मात्रै माथि आउने भयो। हो त्यस्तो जर्मिनेसनलाई के भनिन्छ, हाइपोजियल जर्मिनेसन भनिन्छ है। र यस्तो जर्मिनेसनमा चाहिँ के हुन्छ भन्दाखेरि the epicotyl elongates and pushes the plumule above the ground होइन। एपिकोटाइल भनेको कोटिलेडन्ससँग चाहिँ सुट जोड्ने भाग भयो, त्यो चाहिँ एलोङ्गेट हुन्छ भनेको मतलब त्यो चाहिँ तन्किन्छ होइन। तन्किसकेपछि के हुने भयो भन्दाखेरि पुसेस the प्लुम्युल, प्लुम्युल भनेको सुट पार्ट भयो होइन, जहाँबाट चाहिँ सुट ग्रो हुन्छ, हो माथि धकेलिदिन्छ र हामीले चाहिँ बाहिरबाट के देख्छौँ भन्दाखेरि यो बिरुवा मात्रै देख्छौँ, पात मात्रै देख्छौँ माथि है, यस्तो। अनि यो कोटिलेडन्सहरू चाहिँ के हुने रहेछ, भित्रै बस्ने रहेछ एज reserve food material है। यसमा चाहिँ के हुन्छ, इन्डोस्पर्म हुन्छ नि त है। ल अब यसको इक्जाम्पल्सहरू हेर्नु पर्दाखेरि जर्मिनेसनका चाहिँ कुन कुन सिड हाइपोजियल जर्मिनेसन हुन्छ भन्दाखेरि राइस भयो, व्हिट भयो, मेज भयो होइन, चिकपी भनेको चना भयो, लेन्टिल भनेको मसुरो होइन, पी भनेको केराउ है। अब यस्ता यस्ता बिउहरू चाहिँ के हुने रहेछ, हाइपोजियल जर्मिनेसन हुन्छ, जसको चाहिँ कोटिलेडन्स चाहिँ के हुन्छ, हामीले बिउ रोप्छौँ, त्यो बिउ भएको कोटिलेडन्स चाहिँ जमिनभित्रै बस्या हुन्छ र बाहिर हामीले के देख्छौँ, बिरुवा मात्रै देख्छौँ। अब नेक्स्ट जाउँ, इपिजियल जर्मिनेसन भनेको छ है। अघि के थियो, कोटिलेडन्स चाहिँ भित्रै बसेको थियो नि त होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि कोटिलेडन्स चाहिँ माथि नै उठेको हुन्छ यसरी है। मैले अघि भने नि हनुमानजीले चाहिँ पर्वत उठाए जस्तो यसरी उठाएर आफ्नो कोटिलेडन्सहरू चाहिँ माथितिर सोइल सर्फेसभन्दा माथि चाहिँ धकेलिएको हुन्छ। ल हेरौँ, cotyledons come above the soil surface during germination होइन। जर्मिनेसन भएपछि यो कोटिलेडन्स चाहिँ के हुने रहेछ, सोइल सर्फेसभन्दा बाहिर आउने रहेछ भनेर बुझ्नु पर्यो है। अनि के हुन्छ, the hypocotyl elongates and lift the cotyledons out of the soil. Hypocotyl चाहिँ के हुने रहेछ, यसमा चाहिँ इलोङ्गेसन हुन्छ होइन। हाइपोकोटाइल भनेको जसलाई चाहिँ कोटिलेडन्सबाट चाहिँ के हुन्छ, रुट चाहिँ जोड्ने भाग हो है। त्यसमा चाहिँ यो बढ्ने रहेछ, त्यसको कारणले के हुन्छ, यो कोटिलेडन्सलाई चाहिँ अपलिफ्ट गर्ने रहेछ है, माथि उठाउने रहेछ। यो हाइपोजियलमा चाहिँ के थियो, इपिकोटाइल चाहिँ एलोङ्गेसन भएको थियो भने इपिजियलमा चाहिँ के हुन्छ, चाहिँ इलोङ्गेट हुन्छ भनेको तन्किन्छ, ठुलो हुन्छ, जसको कारणले कोटिलेडन्सहरूलाई चाहिँ माथि उचालिदिन्छ है। अब cotyledons become green and start photosynthesizing like leaves. अब यो छ नि, यो कोटिलेडन्स छ नि, कोटिलेडन्सले चाहिँ लिभ्सको काम गर्छ। कसरी भन्दाखेरि यो चाहिँ बिस्तारै हरियोमा चाहिँ परिणत हुन्छ, ग्रिन कलरमा होइन। यसले चाहिँ फोटोसिन्थेसिस गर्छ, यसले चाहिँ बिरुवालाई खाना बनाउनको लागि चाहिँ मद्दत गर्छ है। कति बेला भन्दाखेरि ट्रु लिभ्स नआउन्जेलसम्म होइन, यसको ट्रु लिभ्स नआउन्जेलसम्म यो कोटिलेडन्सले चाहिँ यसको पातको काम गर्ने भयो, जसले चाहिँ खाना बनाउन यसलाई मद्दत गर्छ। हामी सबैलाई थाहा छ बिरुवाले खाना कहाँ बनाउँछ, यसको किचन कहाँ हो भन्दाखेरि यो लिभ्स हो हैन, जहाँ चाहिँ इन प्रेजेन्स अफ सनलाइट चाहिँ यसले के गर्छ, खाना बनाउँछ है। क्लियर? ल अब इक्जाम्पल्समा चाहिँ इपिजियल जर्मिनेसन हुने सिड्सहरूमा चाहिँ के हो, टोमेटो। अब यत्रो कथा हामीले टोमेटोकै गरिरहेको छौँ है। अर्को बिन्स, सिमी भयो, कुकुम्बर, काँक्रो भयो हैन, पम्पकिन भनेको फर्सी है। अब यस्ता चिजका चाहिँ बिउहरू चाहिँ के हुन्छ, इपिजियल जर्मिनेसन हुन्छ। ल एकचोटि सर रिभिजन गरौँ हैन। सिड्सको कसरी फर्मेसन हुँदो रहेछ भन्दाखेरि यो पोलेन चाहिँ उडेर यहाँ जाँदो रहेछ, स्टिग्मामा पुग्दो रहेछ, स्टिग्माबाट चाहिँ यो पोलेनले चाहिँ के गर्छ, ट्युब चाहिँ फर्मेसन गर्छ, त्यसपछि ओभ्युलमा चाहिँ पुर्याउने रहेछ हैन। ओभ्युलमा चाहिँ एग सेल्सहरू हुन्छन्, यो चाहिँ ट्युबबाट चाहिँ के हुन्छ, दुईटा स्पर्म सेल्सहरू चाहिँ पोलेनले छोड्ने रहेछ। छोडिसकेपछि एउटा स्पर्म सेल चाहिँ के हुन्छ, फर्टिलाइज भएर चाहिँ जाइगोट बन्ने भयो हैन। जाइगोट बनिसकेपछि अर्को चाहिँ फर्टिलाइज भएर के हुन्छ, इन्डोस्पर्म बन्छ, जुन चाहिँ स्टोर खाना हो है एम्ब्रियोको लागि। र त्यो जाइगोटबाट चाहिँ के बन्छ, एम्ब्रियो बन्ने भयो हैन, एम्ब्रियो बन्छ। त्यो एम्ब्रियोलाई चाहिँ अब र इन्डोस्पर्मलाई सुरक्षित राख्नु लागि एउटा हार्ड कभर चाहिँ डेभलप हुन्छ, जसलाई चाहिँ के भनिन्छ, सिड कोट भनिन्छ है। र यसलाई चाहिँ हामीले रोप्यौँ भने, फेभरेबल कन्डिसन दियौँ भने त्यो चाहिँ के हुने रहेछ, नयाँ बिरुवामा चाहिँ परिणत हुन सक्ने रहेछ। र यो चाहिँ ठुलो भएर पछि चाहिँ धेरै फल दिन चाहिँ सक्षम हुन सक्दो रहेछ भन्ने कुरा आज हामीले सिक्यौँ। अब एम्ब्रियोको पार्ट्समा चाहिँ विभिन्न के के हुने रहेछ, रेडिकल हुने रहेछ हैन, अनि त्यसपछि प्लुम्युल हुने रहेछ, कटिलेडन्सहरू हुने रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ है। अनि अर्को जर्मिनेसनको कुरा गर्दाखेरि चाहिँ दुई प्रकारको चाहिँ जर्मिनेसन हुने रहेछ। एउटा छ हाइपोजियल जर्मिनेसन है, अर्को छ इपिजियल जर्मिनेसन है। हाइपोजियल जर्मिनेसनमा चाहिँ के हुन्छ, सिड चाहिँ जमिनभित्रै बस्छ हैन, अनि यो उसको चाहिँ प्लान्ट चाहिँ हामीले बाहिरबाट हेर्दाखेरि प्लान्ट मात्रै देख्ने रहेछौँ है भन्ने कुरा हामीले बुझ्नु पर्यो। इपिजियल जर्मिनेसन चाहिँ के हुन्छ भन्दाखेरि त्यसको कोटिलेडन्सहरू चाहिँ जमिन बाहिर चाहिँ देखिएको हुन्छ, जसले चाहिँ के काम गर्छ, ट्रु लिभ्स आउनुभन्दा अगाडि यसले चाहिँ लिभ्सको काम गर्ने रहेछ, जसले चाहिँ यो बिरुवालाई खाना बनाउने काम गर्छ भन्ने कुरा हामीले बुझ्यौँ आज। ल यति भन्दै तपाईहरुमा चाहिँ यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरुले कन्ज्युम गर्न चाहनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईहरुलाई अझ केही कुरा जान्न मन छ भने तल कमेन्ट सेक्सनमा चाहिँ आएर कमेन्ट गरिदिनु होला। धन्यवाद।